सेप्टेम्बर 1888मा उहाँको जन्म भएको थियो। उहाँ एउटा फिलोसोफर हुनको साथसाथै अ भेरी गुड टिचर अनि एन अथर, लेखक पनि हुनुहुन्थ्यो, गुरु पनि हुनुहुन्थ्यो, उहाँ दार्शनिक पनि हुनुहुन्थ्यो, साथसाथै उहाँ second president of free India हुनुहुन्थ्यो। र उहाँलाई आजको दिनमा, उहाँको जन्मदिनमा टिचर्स डे भनेर मनाइन्छ सारा सर्वत्र भारतभरि। यसैले आज हामी गोर्खा गुन्द्री बजारको यस जमघटमा पनि हामीले उहाँलाई डाक्टर सर्वपल्ली राधाकृष्णनलाई नमन गर्दै, उहाँलाई सम्झनामा राख्दै सम्पूर्ण शिक्षक शिक्षिकागणलाई हृदयमा राखेर उहाँलाई नमन गर्दै हामीहरूले यहाँ सानो शिक्षक दिवस, टिचर्स डे मनाउन लागिरहेका छौँ।
यहाँनिर चाहिँ हाम्रो चाहिँ जुरियल भन्ने है, जुरियल हाम्रो चाहिँ एउटा ब्रान्डको नाम हो। अन्त जुरियलमा चाहिँ हाम्रो 8वटा भेराइटिजको साबुनहरू, 4वटा भेराइटिजको स्याम्पूहरू, अन्त चाहिँ एउटा चाहिँ ह्यान्ड वास चाहिँ हामीले निकालेको छौँ। हाम्रो साबुनहरूमा चाहिँ राइसको साबुन भयो, राइस, एलोभेरा, तितेपाती, कालिजार, सुन्तलाको बोक्रा र महको, हर्दी चन्दनको, निम पत्ताको, अन्त चारकोल, एक्टिभेटेड चारकोलको छ।
र गुन्द्री बजार, गोर्खे हाट गुन्द्री बजार, हाम्रो गोर्खे हाट गुन्द्री बजार चाहिँ दार्जिलिङ म्युनिसिपालिटी अनि गोर्खे हाट समूह को तत्त्वावधानमा यो गोर्खे हाट, दोस्रो गोर्खे हाट आजको बिहिबारमा भइरहेको छ। आज हाम्रो के अरे टिचर्स डे है, शिक्षक दिवस पनि भएकोले गर्दामा सानो हाम्रो सम्मान, श्रद्धा सम्मान हाम्रो एडुकेसनिस्ट डाक्टर सर्वपल्ली राधाकृष्णनलाई पनि गर्दै, साथै हाम्रो समूहमा कति शिक्षकहरू पनि, शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा श्रद्धा सुमन जनाउँदै सानो कार्यक्रम गऱ्यौँ अघि। अनि आजको गोर्खा हाट ज्यादै भिड भइरहेछ है। किन चाहिँ अलिकति यो हामीलाई जग्गा बढाइदिनु भएको छ। आउनु त हामीलाई पनि अहिले त धेरै च्यालेन्जेस आएको जस्तो छ है, यत्रोजनालाई हेर्नु गर्नु अब, तैपनि उहाँहरूलाई एउटा उहाँहरूको सुविधा, उहाँहरूको प्लेटफर्मको निम्ति हामी जे पनि सहनु, जे पनि गर्नु तयार छौँ र हामी त्यही विचार राखेकोले होला यत्रो जिम्मेवारी भार हुँदा हुँदा पनि हल्का नै महसुस गरेर गरिरहेको हामीलाई भइरहेछ है। अनि अरू कुरा त के भन्नु, आज हाम्रो गोर्खा हाट यो दार्जिलिङ यो गोर्खा हाटमा चाहिँ हाम्रै दार्जिलिङको वरिपरि मात्रै नभएर कमान बस्ती है, त्यहाँबाट पनि आफ्नो सरसामानहरू लिएर उनीहरू आउनुभएको छ। उनीहरूले यसलाई एकदम सराहनीय पनि गरिरहनु भएको छ कि हामीलाई एउटा मौका पायौँ, हामीले एउटा दोकान राख्ने पायौँ, हामीले हाम्रो एउटा आर्थिक व्यवस्थाहरूमा हामी अलिकति सास्ती पायौँ, सहयोग पायौँ भन्ने कुराहरू चाहिँ भइरहेछ।